को टिम निर्माण अत्यन्तै पारदर्शी छ र यो एकदमै सङ्घर्षपूर्ण पनि छ। तिमीहरू 23मा पर्नलाई मलाई लाग्छ धेरै ठुलो अब्सट्याकलहरू, धेरै ठुलो जर्नीबाट भनौँ न यहाँ आइपुगेको छौ। त्यस कारणले पहिलो कुरा त के भन्दाखेरि राष्ट्रिय टिमको यो ट्र्याक सुट, एन्फाको नेपालको झन्डासहितको ट्र्याक सुट लाउने कुरा नै धेरै ठुलो कुरा हो। सबैको नसिबमा, सबैको चाहिँ भागमा यस्तो कुरा पर्दैन, परेन। तिमीहरू जस्तो चाहिँ सयौँ मान्छे थिए तिमीहरूकै साथी होइन, जिल्ला प्रदेश हुँदै यहाँ आउँदाखेरि भन्दाखेरि। त्यसकारण पहिलो गर्व यहाँनिर भाइहरूले गर्नुपर्छ। र अर्को के भन्दाखेरि सेल्फ कन्फिडेन्स ठुलो कुरा हो खेलाडीहरूको लागि। कसैको निगाहबाट तिमीहरू यहाँ आएको होइन, तिमीहरू आफ्नो बलबुताले आएको छौ। त्यस कारणले गर्दा पहिलो कुरा आफूले आफूलाई विश्वास गर्ने, कन्फिडेन्स हुने। र त्यसो भन्दै गर्दाखेरि चाहिँ डिसिप्लिनको एउटा त्यसको पनि बाउन्ड्री हुन्छ, लेभल हुन्छ, त्यो क्रस गर्ने चाहिँ होइन। त्यस कारणले गर्दा तिमीहरू त्यो हैसियत तिमीहरूले बनायो यो करियरमा 16 इयर्समा, धेरै ठुलो कुरा हो। र फुटबलमै जीवन पनि छ, फुटबलमै बाँच्ने आधारहरू पनि हामीले निर्माण गर्न गइरहेका छौँ र त्यो प्रशस्त छ। तर पनि फेरि फुटबलमा बहस छ कि कुन लेभलको जीवन जिउनु सकिन्छ होइन, अर्निङ गर्ने, मनी अर्निङ गर्ने भन्ने छ, आम्दानी गर्ने त्यो कुन स्तरमा गर्ने भन्ने बहस त होला। तर एउटै मात्रै खेल यस्तो हो नेपालमा कि जसले खेलेर पैसा प्राप्त गर्न सकिन्छ, अर्थात् खेले बापत पैसा कमाउन सकिन्छ, एउटा त्यो भयो। र जिन्दगीमा मान्छेको जीवनमा पैसै मात्रै पनि सबै ठुलो कुरा होइन, राष्ट्रको निम्ति योगदान गर्न सक्ने वा योगदान गर्ने अवसर पाउने कुरा पनि मुख्य कुरा हो, ठुलो कुरा हो। त्यो सबै मान्छेको नसिबमा भागमा पर्दैन त्यस्तो कुरा। त्यो 16 वर्षमा राष्ट्रको निम्ति केही गर्ने जुन आधार प्राप्त गरेको छ भाइहरूले, धेरै ठुलो कुरा हो र तिमीहरूको जीवनमा यो निकै ठुलो एउटा चाहिँ एक्सप्लोर भनौँ न, तिमीहरूको प्रगतिको चाहिँ यो चाहिँ प्रस्फुटन हुनसक्छ। त्यस कारणले पनि भाइहरूलाई फेरि पनि शुभकामना दिन्छु। अर्को कुरा निम्ति मात्रै नभएर त्यसको निम्ति त भइ नै हाल्यो, र तिमीहरूको पर्सनल लाइफमा पनि होइन, यहाँबाट यो ब्याकग्राउन्डबाट तिमीहरूले धेरै ठुल्ठुलो भोलि चाहिँ अवसरहरू फुटबलमै पनि, फुटबल भएन भने अन्य सेक्टरमा पनि, अन्य फिल्डमा पनि प्राप्त गर्न सक्छौ। तर अहिले तिमीहरू फुटबल टिममा, राष्ट्रिय टिममा भएको हुँदा अन्य कुरा सोच्ने कुरा छैन। अहिले तिमीहरूले राष्ट्रको प्रतिनिधित्व गरिरहेको छौ। हिजो तिमीहरू बुवा आमाको मात्रै छोराछोरी थियौ, हिजो तिमीहरू तिमीहरूको दाजुभाइको मात्रै दाजुभाइहरू थियौ, छोरीचेलीहरूको मात्रै थियौ भने अहिले तिमीहरू देशको छोराहरू हो,